सीता हेडसर र जगत भएर दारी र दारीकी स्वास्नी मखमलीलाई लिएर आइपुग्छन्। अनि अत घर लिएर गइसकेपछि ती मखमली त दौडिँदै सीतालाई अँगालो हाल्छिन्। अनि ती राक्षसहरूबाट तपाईँले मलाई बचाउनु भएकोमा धेरै धेरै धन्यवाद भनेर सीतालाई धन्यवाद दिँदै थिइन्। अनि सीताले पिर नगर बहिनी, तिमीलाई दुख्नु भनेको मलाई पनि दुख्नु हो, तिमी पीडामा हुनु भनेको म पनि पीडामा हुनु जस्तै हो, एउटी नारीले कुनै पनि राक्षसहरूबाट अन्याय र अत्याचार सहनु हुँदैन भन्दै सम्झाउन थाल्छिन्। अझ जगत त हो नि त यो बहिनीलाई त तिनीहरूले कस्तो अन्याय र अत्याचार गरेका रहेछन्, मलाई त सम्झिँदाखेरि पनि आङ जिरिङ्गै भयो भन्न थाल्छन्। अनि हेडसरले पनि त्यही त नि, तिनीहरू त्यतिसम्मका मान्छे रहेछन् भन्न थाल्छन्। अनि अझ तिनी चाहिँ डराइरहेकी थिइन्, अब त्यो वैकुण्ठे र वैकुण्ठेको छोरा यहाँ आउँदैन नि भनेर भन्दै गर्दा जगतले चाहिँ अब तिनीहरूलाई पुलिसले लिएर गइसक्यो, अब तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुन्छ, अब यहाँ कोही पनि आउँदैन भनेर तिनलाई जे होस् सबैजनाले सान्त्वना दिन थाल्छन्। अनि हेडसरले अब चाहिँ तिमीहरूको बिहे दर्ता गराउनु पर्छ है, धन्न उनीहरूले बिहे दर्ता गराएका रहेनछन् भनेर भनेका। अनि जगतले चाहिँ त्यस्तो कुविचारले लिएर गएका रहेछन् यी बहिनीलाई त, अनि बिहा दर्ता त के खाँचोले गर्थे र भन्न थाल्छन्। अनि अब मेरो लोग्ने दारी नै हो नि भन्दै गर्दा अब तिम्रो लोग्ने दारी नै हो, तिमी दारीसँगै बस्ने भनिसकेपछि दारी पनि खुसी भएर मेरो स्वास्नीले कति मिठो भात पकाउँछ, तपाईँहरू पनि भात खाएर जानु न भन्दै थिए। हेडसरले चाहिँ ल कुनै दिन पछि आएर हामी खाउँला, अहिले हामी जान्छौँ भन्न थाल्छन्। अनि सीताले हामी तिमीलाई बेला बेलामा भेट्न आउँछौँ, पुलिस चौकीबाट के खबर आउँछ त्यो पनि हामीले तिमीलाई खबर गर्छौँ, चिन्ता नगर, आफ्नो ख्याल गर है भनेर दारीलाई राम्ररी बस, बुढीको ख्याल गर भन्दै गर्दा म मरेर भए पनि यसको ख्याल गर्छु भन्दै थिए। अनि मखमली चाहिँ तिमीलाई मैले मर्न दिन्छु कि क्या हो भन्न थाल्छिन्। जे होस् अब दारीको जिन्दगीमा पनि मायाको कमी र भातको कमी चाहिँ हुने भएन के, मखमली र दारी चाहिँ मिलेर बस्यो, अब हामीलाई कसैले पनि छुटाउँदैन भनेर उनीहरू अँगालो हाल्न थाल्छन्। अब सीताहरू चाहिँ त्यहाँबाट गइसकेका थिए। यता फेरि सृष्टिकी आमा र सृष्टि भएर चाहिँ त्यो भट्टीमा गएर मेरो बुढालाई देख्यौ भनेर सोध्दै गर्दाखेरि अँ देखेको थिएँ, ती बा त आज पनि आएका थिए, हिजो पनि मैले रक्सी दिन्न भन्दा भन्दै जबरजस्ती मागेर खाएपछि बेलुका कति झ्याउ गरे, अहिले पनि रक्सीले भन्न आएका थिए, मैले त दिन्न भनेको रिसाएर गएँ भन्दै गर्दाखेरि अब ती बुढा आए भने तिनलाई रक्सी नदेऊ है नानी यता त्यता भनेर अब कहाँ गए होला नि त, कहाँ खोज्ने होला भनेर आत्तिँदै उनीहरू पनि यता बाटोतिर गएका थिए। उताबाट सीता हेडसर र जगत आएको देखेर आमा त आत्तिँदै सीता जगत मेरो छोरा भन्दै दौडिँदै जान्छन्। अनि हामीबाट गल्ती भयो बाबु माफ गरिदे भनेर उनी त रुन थाल्छिन्। अनि जगत रिसाउँदै कतिचोटि गल्ती गर्नुहुन्छ, कतिचोटि माफी माग्नुहुन्छ आमा, जाउँ हिँड सीता भनेर जान लाग्दा त सृष्टिले तपाईँहरूको पिरले बाले त रक्सी खान थाल्नु भएको छ, हिजो बेलुका पनि रक्सीले मातेर कस्तो अवस्थामा घर आइपुग्नु भएको थियो, अनि अहिले पनि बिहानै उठेर हिँड्नु भएको, कहाँ जानुभयो अहिलेसम्म केही अत्तो पत्तो छैन भनेपछि त हेडसर अलि डराएको जस्तो गरेर ओहो नि सोमबहादुरजीले यो बेलामा रक्सी खानु भनेको त उहाँको स्वास्थ्यका लागि एकदमै बेफाइदा हुन्छ, लौ न किन यस्तो गर्नुभएको होला भनेपछि आमा पनि तेरो बाले एकदमै धेरै पिर मान्नु भएको छ, तिमीहरू घरबाट निस्केर गएपछि सारा गल्ती मेरै हो भन्ने ठानेर उहाँले यसरी रक्सी खान थाल्नु भएको छ, यो उमेरमा आएर उहाँले रक्सी खानु भनेको उहाँको ज्यानलाई खतरा हुनु हो, तिमीहरूको बालाई जसरी हुन्छ बचाओ न भनेर सीतासँग जगतसँग हार गुहार बिन्ती गरेर रुन थाल्छिन्। सृष्टिले पनि अब हामीबाट गल्ती भयो, हाम्रो कारणले गर्दाखेरि बाले तपाईँहरूमाथि अब त्यस्तो व्यवहार गर्नुभयो, तपाईँहरू पनि घरबाट निस्किनु भयो, बा एकदमै दुखी हुनुहुन्छ, त्यही कारणले रक्सी खानुभएको हो। यदि अब बाले यसरी रक्सी खाइरहनु भयो भने उहाँको जिन्दगी नै बर्बाद हुन्छ, उहाँलाई जे पनि हुनसक्छ यता त्यता भनिसकेपछि जसरी हुन्छ लौ न सीता बालाई बचाइदे भनेर आमा रोएपछि अब सीताले नाइ भन्न कसरी सक्छिन् र पराई चिन्दै नचिनेको मान्छे अथवा छिमेकीलाई त यति सहयोग गर्ने सीताले आफ्नो घर त्यसरी बर्बाद अनि आफ्नो ससुरा बाउसमानको ससुरालाई केही हुन दिन्छन् होला त, अनि उनको मन पग्लिहाल्छ। त्यही भएर चिन्ता नगर्नु आमा, जसरी भए पनि बालाई खोजौँला भन्न थाल्छिन्। यता घिसिङले जगतेका बाउलाई समातेर लिएर आएका थिए। रक्सीले धानी नै नसक्ने भएर लिएर आएको देख्दाखेरि त गरिमा रिसाएर किन लिएर आएको तिमीले, दुनियाँको ठेक्का लिएछौ भनेर बेसरी कराउन थाल्छिन्। अनि बुढो मान्छे यस्तो अवस्थामा भएपछि देखेर मैले कसरी छोडेर आउन सक्छु र त्यही भएर लिएर आएको भन्दाखेरि त अहिले दया माया लाएर राख्ने, भोलि यिनको स्वास्नी र छोरी मिलेर मलाई भुताल्न आउँदैनन्, मलाई भुतालेको बिर्स्यौ भनेर त गरिमा त झगडै गर्न थाल्छिन्। अझ जस्मिनले पनि राखौँ न हजुरबुवालाई गाह्रो भएको छ भन्दै गर्दा तेरी आमालाई तिनीहरूले कुटेको हेर्ने रहर छ तँलाई भन्न थाल्छिन्। अनि त्यसपछि त घिसिङ रिसाउँदै कसरी हात लाउँछन् तिनीहरूले हेर्छु म पनि, अस्ति तिनीहरूले भुतालेर गएपछि तैँले पनि भुताली कि होइन, हिसाब किताब बराबर भएन, अब अहिले यस्तो कुरा गरेर हुन्छ घर छिमेकी अनि त्यही पनि यस्तो बुढो मान्छेलाई त्यसो भनेर हुन्छ र भन्न थाल्छन्। अनि त्यसपछि त जस्मिन र घिसिङ मिलेर भित्र लगेर सुताइदिन्छन्। गरिमा भने अझै पनि ठुसिरहेकी थिइन्। अनि उहाँ भित्र गइसकेपछि पनि मलाई जान दे, मलाई यहाँ नराख घिसिङ, मलाई जहाँबाट लिएर आएको होस् त्यहीँ लगेर राखिदे, मेरो कारणले गर्दा मेरो छोरा बुहारीहरू घर छोडेर गए ए भनेर अब बाले आफ्नो मनमा अब कति धेरै पीडाहरू छ नि त, उनले त्यही रक्सीको तालमा पनि घिसिङलाई सुनाउन थाल्छन्। अनि घिसिङले भन्यो तपाईँ चुप्प लागेर सुत्नुहोस् त, तपाईँलाई ठिक नभइन्जेलसम्म कतै पनि जाने होइन भन्न थाल्छन्। अनि अझ घिसिङले पनि धेरै बेर सम्झाउँछन्, मैले ठुलै पाप गरेको छु त्यही भएर मैले पापको सजाय पाउँदैछु भनेर। जगतका बा रुँदै गर्दाखेरि त घिसिङले यदि तपाईँले पाप गरेको छु, मैले पापको प्रायश्चित गर्नुपर्छ भन्ने लाग्छ भने मेरो छोरा बुहारीहरू जहाँ जान्छन् तिनीहरूको राम्रो भइदियोस् भन्ने चाहनु न, किन यस्तो सोच्नु भएको छ भन्न थाल्छन्। अनि अझ बिचरी जस्मिन आफ्नो हजुरबाको माया लाएर त होला नि, हजुरबुवा हजुरले रक्सी नखानुहोस् न भन्दै थिइन्। मैले रक्सी खाएको होइन नातिनी, मैले त आफूले आफूलाई खाएको भनेर उनी अब यस्तै विरक्तिको कुरा गर्दै गर्दा फोन बज्छ। अनि घिसिङले चाहिँ तपाईँको फोन आयो कसको रहेछ भन्दै गर्दा बिहानदेखि बजेको छ पर्दैन उठाउन भन्दै थिए। अनि घिसिङले चाहिँ जबरजस्ती त्यो फोन निकाल्दाखेरि त जगतको फोन हुँदो रहेछ, जगतको फोन हो भनेपछि त कहिले त म कुरा गर्छु भन्न थाल्छन्। जगत आत्तिँदै तपाईँ कहाँ हुनुहुन्छ हँ, बिहानदेखि आमाको फोन किन नउठाउनु भएको भन्दै गर्दा त तेरी आमा तेरो बहिनी र त्यो घरसँग मलाई विरक्त लागेर मैले कसैसँग पनि बोल्न मन नलाएर फोन नउठाएको भन्दाखेरि अनि सीताले फोन खोसेर बा तपाईँ कहाँ हुनुहुन्छ भनेपछि त सुतिरहेका बुढा पनि अलि उठेर बसेर त अनि मेरी बुहारी तिमी कहाँ छेउ मेरी बुहारी भन्न थाल्छन्। अनि अझ म बुढो भएको बाउलाई एकचोटिलाई माफ गरिदेऊ न बुहारी, मबाट ठुलो गल्ती भयो भन्दै गर्दा सीताले तपाईँ त मेरो लागि भगवान बराबरी हुनुहुन्छ, भगवानको हात त माफी माग्न होइन सदैव आशीर्वाद दिनका लागि उठ्छ नि भन्न थाल्छिन्। मैले तिम्रो चित्त दुखाएँ यता त्यता भन्दै गर्दा सीताले त्यो कुरालाई गहिराइमै नलिकन चित्त दुखाउने भनेकै आफन्तले हो नि त, अब पराईको त कहाँ हिम्मत हुन्छ र भन्दै तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर सोध्न थाल्छिन्। अनि त्यसपछि म घिसिङको घरमा छु भनिसकेपछि त ल तपाईँ त्यहीँ बस्नुहोस्, हामी तपाईँहरूलाई खोज्न हिँडेका छौँ, आमा नानी हामी सबैजना तपाईँलाई खोज्नका लागि कता कता पुगेका थियौँ, तपाईँ त्यहीँ हुनुहुँदो रहेछ, ल हामी आइहाल्यौँ भनेर त बा घिसिङ दाईको घरमा हुनुहुन्छ अरे भनेर सीताले सबैजनाले भन्छन् र सबैजना आत्तिँदै घिसिङको घरमा आइपुग्छन्। आत्तिँदै घिसिङको घरमा गएर खै बा भन्दै गर्दा भित्र सुत्नु भएको छ भनेर घिसिङले भनेपछि त तपाईँहरू यहीँ बस्दै गर्नु है, सीता र म गएर उठाएर आउँछौँ भनेर जगत र सीता भित्र गएका थिए। बिचरी जस्मिन आफ्नो हजुरबालाई कति माया गरेकी के, त्यति सानो एउटा त्यो कागजको गाताले हम्किँदै थिइन् के, त्यहीँ बसेर हम्केकी रहेछिन्। बा निदाएका रहेछन्, ओहो बा त भर्खर निदाउनु भएको हो कि क्या हो भनेर जगतले भन्दा अँ भर्खरै निदाउनु भएको हो भन्न थाल्छिन्। अनि अब एकछिन सुत्न दिउँ न त, बाला अलि फ्रेस भएर उठ्नुहुन्छ अनि त्यसपछि घर लिएर जाउँला भन्दै जस्मिनलाई तिमी यहीँ कुरेर बस है, अहिले बा उठ्नु भएपछि हामीलाई बोलाऊ है, हामी बाहिर हुन्छौँ भन्न थाल्छिन् सीताले। अनि यसो बालाई सुमसुम्याउँछिन् र उनीहरू बाहिर निस्किन्छन्। अनि बाहिर आइसकेपछि हेड सरले चाहिँ तैँले कहाँ भेटिस् त काकालाई भनेर सोध्दै गर्दाखेरि काका त उहाँ तल चौतारामा पो लडिराखेका रहेछन्। अनि घिसिङले देखेर किन तपाईँले यहाँ यसरी लड्नुभएको, रक्सी खानुभएको भन्दै गर्दा अँ मैले रक्सी खाएको, मेरो मनमा एकदमै धेरै पीडा छ, मेरो कारणले गर्दा मेरो छोरा बुहारी घरबाट निस्किए, मैले मेरो बुहारीमाथि शङ्का गरेँ यता त्यता भनेर उनले आफ्नो सबै कहानी सुनाएर त्यहीँ बिलाउन गरेका रहेछन्। अनि घिसिङले घर हिँड्नुभन्दा जान्न म मेरो घर छैन भनेर अब आउनै खोजेका रहेनछन्। अनि घिसिङले चाहिँ बुढो मान्छे यसरी बस्ने होइन भनेर जबरजस्ती आफ्नो घरमा लिएर आएका रहेछन्। अनि घिसिङले यी सबै कुराहरू भनेपछि त सीताकी सासू रुँदै मलाई माफ गर्दै घिसिङ, मैले तिमीहरूलाई कहिले पनि राम्रो सोचिनँ, तर तिमीहरूले सदैव हामीलाई मद्दत गरिराख्यौ, मैले तिमीहरूलाई शत्रु नै सोचेको थिएँ, तर तिमीहरूले जतिसुकै गाह्रो अप्ठ्यारोमा पनि हामीलाई मद्दत गर्यौ, तिमीहरू महान छौ भनेर रुँदै गर्दाखेरि सृष्टिले पनि गरिमा दिदीले अस्ति भाउजूले पेट बोकेको हो कि क्या हो भनेर त्यति कुराहरू भनिसकेपछि हामीले पनि भाउजूमाथि शङ्का गऱ्यौँ अनि गरिमाकै कारणले गर्दाखेरि घर छोडेर जानुभएको हो भनेर हामी त्यसरी झगडा गर्न आयौँ, लड्यौँ, पिट्यौँ, तर तपाईँहरूले हामीलाई यति ठुलो सहयोग गर्नुभयो भनेर उनीहरूले माफ माग्न थाल्छन्। हामीले त्यसरी शङ्का गर्नुहुन्थेन भनेर सृष्टि पनि रोइसकेपछि हेड सरले देख्नुभयो त शङ्काको बिउ भनेको एकदमै सानो हुन्छ, तर यदि त्यो शङ्का बढ्दै गयो भने कस्तो ठुलो ठुलो रूप लिँदो रहेछ भन्ने कुरा देख्नुभयो नि, तपाईँहरूले गरिमाको कुरालाई लिएर यसरी शङ्का गर्नै हुन्थेन भनेर हेड सरले पनि सम्झाउन थाल्छन्। हुन पनि त अब अर्काले भनेको भरमै उनीहरूले यति विधि वितण्ड मचाएका थिए नि त, अनि त्यही भएर नै यो सबै भयो क्यारे। अब अहिले जगतको बाको अवस्था त्यस्तो भएको छ के। अनि अब त्यति भइसकेपछि त सासू त सीताको अगाडि गएर रुँदै मलाई माफ गर्दै बुहारी, यो सबै भएको मैले तँलाई चिन्न नसकेर हो, तैँले मलाई जहिले राम्रो व्यवहार गरिस् तर मैले तँलाई कहिले पनि राम्रो व्यवहार गरिनँ, तँलाई मैले कहिल्यै आफ्नो सोचिनँ, बरु मेरो आँखै फुटेको भए हुन्थ्यो, कमसेकम तँमा के गल्ती छ भनेर मैले तेरो गल्ती केलाएर त बस्थिनँ भनेर उनी रुन थाल्छिन्। अनि अझ सीताले चुप लाग्नुहोस् तपाईँ, यस्तो भन्ने हो भनेर सम्झाउँदै गर्दाखेरि अब तेरो बाउ बुढो भइसके, बुढो भएको मान्छेले रक्सी पचाउन सक्दैनन्, अब पनि यिनले यसरी रक्सी खाए भने यिनी मर्छन् बुढेसकालमा, म उनी मरेको हेर्न सक्दिनँ, बरु मै अगाडि मरौँला, तर तेरो बालाई जसरी भए पनि बचा भनेर यसरी रुन थाल्छिन्। अनि त्यसपछि त सीताले पनि सासूलाई सम्झाउन थाल्छिन्। पटक पटक सीताले जतिसुकै कठोर निर्णय लिए तापनि जब घर परिवारको कुरा आउँछ तिनले आफ्नो निर्णय परिवर्तन गरिहाल्छिन्। अहिले पनि अब जगतले यो घरमा बस्ने नै होइन भनेर त्यसरी घरबाट लिएर गइसकेपछि पनि अब फेरि बाको अवस्थाले, बाको कारणले गर्दाखेरि उनीहरूले फेरि अब त्यही घरमा फर्किने हुन् कि जस्तो निर्णय गरिसकेका छन्। आफ्नो परिवारलाई सम्हालेर सीताले अगाडि लिएर जान त खोजिरहेकी छन्, तर के अब अहिले गल्ती भयो भन्दैमा पछि फेरि गल्ती नहोला भन्न सकिएला त? सीताकी सासूले पटक पटक माफी त मागिरहन्छन्, तर फेरि त्यसरी नै सीतामाथि दोष देखाइरहन्छन्। अब चाहिँ सीताकी सासूले राम्रो गर्लिन्, अब चाहिँ यिनी सुध्रेलिन् र सीतामा खोट नदेख्लिन् भनेर तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ त? सीता अब फेरि त्यही घरमा फर्किएको राम्रो कि नफर्किएकै राम्रो त? तपाईँहरूका विचारमा के के छन्, तपाईँहरूको मनमा के कस्ता कुरा उब्जिएका छन् र सीताले के गरे हुन्थ्यो के नगरे हुन्थ्यो जस्तो तपाईँहरूलाई लागेको छ त? आफ्ना विचारहरू स्पष्ट राखी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।